सुन्ने गर्नुहोस् हजुरको रेडियो हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस रहन तपाईँ रात्रिकालीन हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता श्रीराज महत। तपाईँ जिल्लाका सामुदायिक हजुरको रेडियो हर्ष भन्नुभएको नेपाली लोक सम्बन्धी रहेको कार्यक्रम एसएमएस दोहोरी हामी हप्ताको 7 दिन राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ अनि तपाईँले पठाउनुभएका म्यासेज साथसाथै रोजाइमा पार्नुभएका लोक दोहोरी भाकाहरू तपाईँको माझमा राख्दै राख्दै अगाडि बढ्नेछौँ भने साथसाथै विभिन्न कुराहरू पनि हुन्छन् है। ठिक छ, विभिन्न राम्रा नराम्रा कुराहरू हुन्छन् कि रमाइलो कुराकानी भन्न खोजेको। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, त्यस्तै गरेर अनलाइनका माध्यम भनेको हाम्रो पात्रो नेपाली पात्रो, हजुरको एप, हजुरको न्युज.कम, सामाजिक सञ्जाल फेसबुक लगायतका थुप्रै माध्यमबाट यति बेला सुन्दै हुनुहुन्छ। सुनेर साथ दिनुहोला भन्दै रातको समय छ, काम गर्दै हुनुहुन्छ होला। साथसाथै अब मस्तसँग होइन बिहानदेखि काम गर्दा गर्दै लागेको थकाइलाई मेटाउन होइन, पिर चिन्ता व्यथाहरूलाई भुलाउनको लागि टक्क लगाएर बेडमा आराम गर्दै हामीलाई सुनेर साथ दिइराख्नु भएको छ होला। सुनेर साथ दिनुहोला भन्दै तपाईँको माझमा कार्यक्रमको सुरुवात गर्न चाहन्छु गैरी खेतैमा विष्णु माझी अनि रोशन गैरीको सुमधुर आवाजमा गीत राखेर त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है त।
मलाई छिटो लिन आऊ न, छिटो आऊ है।
मान्छेको हुलमा नजिक आइराथ्यो, सनाई पनि साइरन झैँ लाइराथ्यो गैरी खेतैमा। तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। म नजिक थियो, सनाई पनि साइरन झैँ लाइराथ्यो गैरी खेतैमा। तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा, ए तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा।
लागे मलाई आगो नै पोलेर, कसले सुन्छ मन दुखी बोलेर गैरी खेतैमा। तिमी हाँसेर बसे है रुम्ला यतैमा। आगो नै पोलेर, कसले सुन्छ मन दुखी बोलेर गैरी खेतैमा। तिमी हाँसेर बसे है रुम्ला यतैमा। ए तिमी हाँसेर बसे है रुम्ला यतैमा।
तिम्रो फोटो पानको पातमा थ्यो, मसँग हैन अर्कैको साथमा थ्यो गैरी खेतैमा। तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। पानको पातमा थ्यो, मसँग हैन अर्कैको साथमा थ्यो गैरी खेतैमा। तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा, ए तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा।
थाहा छ आज आफैलाई भुल भए, पारिजात झैँ रातिको फुल भए गैरी खेतैमा। तिमी हाँसेर बसे है रुम्ला यतैमा। आफैलाई भुल भए, पारिजात झैँ रातिको फुल भए गैरी खेतैमा। तिमी हाँसेर बसे है रुम्ला यतैमा। ए तिमी हाँसेर बसे है रुम्ला यतैमा।
यो गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। कार्यक्रमको सुरुवातमा गैरी खेतैमा तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा, होइन, विष्णु माझी, रोशन गैरीको सुमधुर आवाजमा रहेको गीत राखिसकेको छु। कार्यक्रमको सुरुवात गरिसकेको छु। कार्यक्रम म्यासाम्यास दोहोरी अनियारो भइराखेको छ। आवाजमा म श्रीराज महत छु। साथमा तपाईँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ देश तथा विदेशमा रहेर भन्ने आशा लिएको छु। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। साथसाथै म्यासेजहरू पनि पठाउन सक्नुहुन्छ। तपाईँले पठाउनुभएका म्यासेजहरू पनि वाचन गर्नेछु पनि भन्न चाहे। रातको समय छ, हामी हप्ताको सातै दिन आउँछौँ, यहाँहरूलाई थाहा नै छ। म फटाफट म्यासेजतर्फ लाग्न चाहन्छु, म्यासेजहरू वाचन गरिहाल्छु, कुराकानी कमै गर्छु। सोना कन्दुङ हुनुहुन्छ, सेवारो नमस्कार, शुभरात्रि छ। आरजे श्रीराज महत सर, हजुर सोझो मान्छे, हजुरलाई धेरै माया सम्झना छ। तपाईँको मिठो आवाज सुन्न आए, हेर्नु आए, यो बेला घरिघरि तपाईँको न्याउरी यादले, निष्ठुरी यादले बेसरी सताउँछ भन्नुहुन्छ। ठिक छ, निष्ठुरी यादले बेसरी सताउँछ, के भए होला, सोच्दा सोच्दै बिर्सिन्छु। काम गर्नु अनि सुतिदिन्छु। दिनभर कुनै कार्यक्रम नै कुनै नसुनी राति चाहिँ किन किन दुई चार शब्द तपाईँको आवाज नसुनी त सुत्न मेरो मन मान्दैन र मन खुसी बनाउनलाई सुनिजान्छु। भित्र मन खुसी बनाउँछ, त्यही भएर निन्द्रा आउँछ, सुत्छु भन्दै हुनुहुन्छ। उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अप्सरा खड्का, सबिना कन्दुङ, अन्जिता ठकुरी, अप्सरा बस्नेत, सुनिता भण्डारी, सृजला सापकोटा, श्रीराज महत, यामु जुरेल, देवमान देवान, टिकराम घिमिरे, प्रेम भण्डारी, प्रेम खड्का, टिकराम सुनुवार, सुसन थामी, जोसन हायु, मेनुका श्रेष्ठ, विनिता गिरी, अन्जान थुलुङ, विश्वजित जिमे, कल्पना साम्पाङ, धनु गजमेर, कोमल मुटु पौडेल, युक्त प्रसाद श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ।
छैन सम्बन्धमा केही त्यस्तो खटन छैन भन्नुहुन्छ एम जुरेलले। छैन सम्बन्धमा केही त्यस्तो खटन छैन, बस पहिले जस्तो हामी दुवैको मन छैन। है, ठिक छ। छैन सम्बन्धमा केही त्यस्तो खटन छैन, बस पहिले जस्तो हामी दुवैको मन छैन। जे चाह्यो जसलाई चाह्यो मिल्ने भए त, जे चाह्यो जसलाई चाह्यो मिल्ने भए त, जवानीसँग पनि त आज बचपन छैन, जवानीसँग पनि त आज बचपन छैन। भगवान्मै कमी निकाल्ने मान्छेहरूले, भगवान्मै कमी निकाल्ने मान्छेहरूले भन्छन् लेखाइ राम्रो छ तेरो वाचन छैन, भन्छन् लेखाइ राम्रो छ तेरो वाचन छैन। एउटा मान्छे म भित्रको शहीद बनेदेखि, एउटा मान्छे म भित्रको शहीद बनेदेखि उसको आरोप मलाई प्रेमको जतन छैन, उसको आरोप मलाई प्रेमको जतन छैन। खोज्न छोडिदेऊ आफू मेरा शब्दभित्र, खोज्न छोडिदेऊ आफू मेरा शब्दभित्र, तिमीलाई कुनै पनि सम्बोधन छैन, तिमीलाई कुनै पनि सम्बोधन छैन। छैन सम्बन्ध केही त्यस्तो खटन छैन, बस पहिले जस्तो हामी दुवैको मन छैन, बस पहिले जस्तो हामी दुवैको मन छैन। जे चाहियो जसलाई चाहियो मिल्ने भए त, जे चाहियो जसलाई चाहियो मिल्ने भए त, जवानीसँग पनि त आज बचपन छैन, जवानीसँग पनि त आज बचपन छैन भन्दै हुनुहुन्छ एम जुरेल, जिरी दोलखाबाट सुन्दैछु भन्नुहुन्छ। अनिसा सुनुवार, सोना कामदुङवा, सरिता राई, सुनिता कार्की, मिडिया प्रेमी राइनी राजकला, कोपिला चामलिङ राई, बेलिया छामी, रिता राई, रोदन, मनिषा मनु, सन्ध्या थामी, सोनिया सोनी, अन्जिता मल्ल ठकुरी, जोया थापा मगर, मुना भण्डारी, सुरेश थापा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। घाइला वीरमान सुनुवार हुनुहुन्छ। सानी बुनु सरस्वती श्रेष्ठ जन्मदिनको लाखौँ लाख शुभकामना। सफलताले शिखर चुम्नु, सोचेको चालेको हरेक कदममा सफलता मिलोस्, देखेका हरेक सपना पुरा होस्, आज जस्तो दिन हरेक दिन होस्, ओठमा मन्द मुस्कान छाओस्, सधैँ हाँसी खुसी रहनु, यही छ हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना। सानी बुनु सरस्वती श्रेष्ठ भन्नुहुन्छ। हाम्रो तर्फ होइन, हाम्रो तर्फबाट पनि जन्मदिनको शुभकामना छ। कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ। मिडियालाई माया गर्ने मान्छे घाइला वीरमान सुनुवार 5 तर्फे 3 सिलौटे नगरपालिका 3बाट भन्नुहुन्छ। अनि साथीहरू सम्झिनु पर्दाखेरि पूजा चामलिङ, आशु सोताङ, अन्जान थुलुङ, मनकुमारी कान्छी कुलुङ, मुना घिसिङ, सोनिम शेर्पा, भूमिका राई, हिट्सु राई, पवित्र राई, काली कमल औनेम, देव बास्कोटा, सोनिम शेर्पा, रिया होदम्बा, मिडिया प्रेमी निर्मल औनेम, सम्झना सुनुवार, सोना कामदुङवा, लुरी डन, मुना मुखिया, प्रतीक्षा चामलिङ राई, रामलाल सुमन, अप्सरा खड्का लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै मगर्नी समिरा हुनुहुन्छ, मगर्नी हुनुहुन्छ। दाइ नमस्कार, के छ खबर? सन्चै हुनुहुन्छ? म पनि सुन्दैछु है, कैलालीबाट, कैलालीबाट सुन्दैछु, राम्रो लाग्छ कार्यक्रम, होइन, मनपर्छ, अनि हजुरको भोइस अति मनपर्छ भन्नुहुन्छ। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अनि शुभरात्रि सबैमा भन्नुहुन्छ। होइन, यसो त्यो मैले इमोजी भन्ने पिक्चर हेरेको होइन, हाई गरेको, निन्द्रा गरेको इमोजी देखेँ, अनि त्यसपछि हाँसेँ, ओहो, मेरो आवाजले गर्दाखेरि निन्द्रा लागिरहेको छ कि जस्तो लागेर हाँसेको है। मगर्नी समिरा, समिरा राम्रो नाम छ। मिडिया प्रेमी राई अनिसा हुनुहुन्छ, भोजपुरबाट सुन्दैछु है भन्नुहुन्छ मिडिया प्रेमी राई अनिसा। शुभरात्रि नकुल चामलिङ, मनोज लिम्बू, अर्जुन याक्खा, डियर स्मी राई, पाउल छेत्री, रिमाल राइनी अनि अनु, होइन, अनु राइनी, कुमार रम्तेल, जेबिका कुङ्छा बान्तुवा, सोफिया राई, प्रतीक्षा चामलिङ, मन्जु गजमेर, कृष्ण गुरुङ, निरुता राई, हजारमान राई, माया बान्तुवा राई, लोक्या निम्याहाङ लिम्बू, भीम भण्डारी, मिडिया प्रेमी सुसन थामी, मम्मी लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। आवाज अड्की अड्की आएको छ है दाइ भन्नुहुन्छ एम जुरेलले। हो र? अहिले त छैन होला, अघि सुरुवातमा चाहिँ हल्का केही प्रब्लम थियो, अहिले चाहिँ सल्भ भइसकेको छ जस्तो लाग्छ। ठिक छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु यहाँलाई। बरु सानो चाहिँ आवाज आएको छ कि अहिले है। त्यस्तै गरेर कल्पना घिसिङ हुनुहुन्छ, लासो फ्याफुल्ला भन्दै हुनुहुन्छ, हाइमा गए जस्तो छ। लासो, लासो फ्याफुल्ला। रात्रिकालीन नमस्कार, सुमधुर आवाजका धनी श्री राज दाई, सन्चै हुनुहुन्छ भन्नुहुन्छ। ठिक छ, तपाईँलाई कस्तो छ? मलाई त राम्रो छ, रमाइलो छ, हेर्नुहोस् न है।
सुमधुर आवाजको धनी भनिदिनु भयो, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। कार्यक्रम सुन्दैछु, एकदम मनपर्छ। रामेछाप लेखु तामाकोशी गाउँपालिका 5 धोबीबाट कल्पना घिसिङ हो। सबैमा सम्झना, मिठो माया, शुभरात्रि भन्नुहुन्छ। घनश्याम खड्का हुनुहुन्छ। नमस्कार श्रीराज सर, सन्चै हुनुहुन्छ? घनश्याम खड्का सुर्खेत घर भई हाल चाहिँ इन्डियादेखि सुन्दैछु है। सम्झना हजुरलाई अनि साथीहरू सबैमा माया, शुभरात्रि पनि भन्दै हुनुहुन्छ। धनु गजमेर हुनुहुन्छ, नमस्कार, सुन्दैछु है, सबैमा सम्झना छ भन्नुहुन्छ भने दिपेन्द्र कार्की हुनुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। लामेली कृपा हुनुहुन्छ, शुभरात्रि विनोद खत्री, मनोज कार्की, कपिल भन्नुहुन्छ लगायत सबै साथीहरूमा शुभरात्रि भन्नुहुन्छ। अप्सरा खड्का हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्नुहुन्छ, ठिक छ। कार्यक्रम सुन्दैछु है, रामेछापको नमाडी घर भई हाल चाहिँ काठमाडौँबाट अप्सरा खड्का हो भन्नुहुन्छ। मिस you प्यारी सोना कन्दुङ्गा, त्यस्तै रोली राई अनि साथसाथै सम्झना श्रेष्ठ, अनिस विश्वकर्मा, निर्मला खतिवडा, निर्मला मगर, अप्सरा बस्नेत बुनु, अप्सरा थापा बुनु, सबिता सुनारी मगर, प्रिया लामा, रोजिना लम्साल है, त्यस्तै गरेर पवित्र तामाङ, रामलाल सुमन, त्यस्तै लक्ष्मण मगर, दादा प्रेमकुमार खड्का, भूमिका श्रेष्ठ, भूमिका भण्डारी, उषा किरण, मुस्कान बान्तुवा, सबिना राणा मगर, सावित्रा खत्री, सङ्गीता गिरी, विनिता गिरी, विनिता कान्छी, राइनी पबिना, सपना थापा लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। मुना भण्डारी हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है काठमाडौँबाट भन्नुहुन्छ। साथीहरूमा अनिता भण्डारी, सपना तामाङ, प्यारी दिजु, सोना कन्दुङ्गा, रूपा तामाङनी, भगवती श्रेष्ठ, प्रणिल मोक्तान लगायत सबैमा सम्झना माया छ है भन्नुहुन्छ। अनि मुना कैँचीबेली पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। अतमा आस्था हुनुहुन्छ, बाबा, मामु, दादा अर्पण लगायत सबैमा सम्झना छ है भन्नुहुन्छ। It's me अतमा आस्था, इलाम राइट नावालीबाट भन्नुहुन्छ। अस्मिता बस्नेत पनि नमस्ते, happy birthday to you, happy birthday to you Ashwin Khadka भन्दै हुनुहुन्छ। प्रकाश केसीले पनि कार्यक्रम सुन्दैछु है भन्दै हुनुहुन्छ। नमस्ते भन्दै हुनुहुन्छ दाइ, ढोक दिया भन्दै हुनुहुन्छ। जाम क्या हो पहिला भन्दै हुनुहुन्छ शान्ता रानी परियार अनि बद्री सापकोटा लगायतको आवाजमा रहेको गीत राखिदिनुहोस् भन्दै हुनुहुन्छ। दाइ मैले पढ्न नि भएन भन्दै हुनुहुन्छ, बुझिनँ मैले। एकदम दुःख लाग्यो, मैले रुमबाट सुनेर साथी राखेको छु है भन्दै हुनुहुन्छ। हिजो त पढ्नु भएन मेरो कमेन्ट, आज जसरी भए पनि पढ्नु होला भन्दै हुनुहुन्छ। हजुरलाई कसरी सम्झाउनु है भन्दाखेरि अलिकति नमिठो जस्तो लाग्छ। मैले देखे जति भेटे जति सबै वाचनहरू गरिरहेको छु, म्यासेजहरू वाचन खोजी खोजी गर्छु प्रकाशजी, होइन, बरु गीत चाहिँ राखेको छैन होला, किनकि दिनदिनै एउटा गीत रोज्नुहुन्छ, घातै घात भयो भन्ने, त्यो भएर पनि अन्य साथीहरूलाई स्थान दिउँ अथवा अर्को गीत राखौँ भन्ने उद्देश्यले हो, त्यसमा चाहिँ माफी माग्न चाहन्छु, नत्र म्यासेज चाहिँ मैले प्रायः वाचन गरिरहेको थिएँ। ठिकै छ। होइन, मैले वाचन गरिनँ ओरिनँ भने त मलाई थाहा भइहाल्छ, किनकि म जहिले आइरहेको हुन्छु, होइन, थाहा छ कसले म्यासेज पठाइराख्नु भएको छ, कसले के गरिराख्नु भएको छ भन्ने कुरा, तर वाचन गरिरहेको छु। यति बेला ढोक दिया जाम क्या हो पहिला, शान्ता रानी परियार बद्री सापकोटाको आवाजमा गीत तपाईँको माझमा राख्न चाहन्छु। त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है त।
गुल्यो क्यारी पल्सो होला थाहा छ प्यारी। जेरीभित्र गुल्यो क्यारी पल्सो होला थाहा छ प्यारी। भैरवीलाई ढोग दिया, ढोग दिया बड्डा ढोग दिया, ढोग दिया, ढोग दिया। भैरवीलाई भोग दिया, ढोग दिया बड्डा ढोग दिया, ढोग दिया, ढोग दिया, ढोग दिया, ढोग दिया।
ओहो, ढोग दिया। जाम क्या हो पहिला शान्तारानी परियार बद्री सापकोटाको सुमधुर आवाज नै गीत तपाईँको माझमा राखिए। कार्यक्रम एसएमएस दोहोरी अनियार भइराखेको छ। आवाजमा म श्री राज महत छु, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशबाट हामीलाई सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गरिरहेको छु। म्यासेजहरू पनि पठाउन सक्नुहुन्छ पनि भन्न चाहन्छु। होइन, यति बेला म एउटा लेख जस्तो रहेछ, छोटो मिठो वाचन गर्न मन लाग्यो। सामाजिक सञ्जाल फेसबुकमा भेटेको हो, होइन। यति बेला एउटा आमा र छोराबीचको गफगाफ, होइन, रहेछ, त्यो वाचन गर्न मन लाग्यो है छोटो मिठोमा। छोरा, हेलो आमा, दर्शन। आमा, भाग्यमानी हुनु बाबु, सन्चै छौ? छोरा, सन्चै छु आमा, हजुरलाई कस्तो छ? आमा, कस्तो हुनु बाबु, डाँडामाथिको घाम कहिले के कहिले के, अस्ताउने कहिले हो थाहा छैन, अहिलेसम्म त ठिकै छु बाबु। छोरा, औषधि समयमै खाने गर्नु, चेकअप समयमै गराउने गर्नु, पैसाको चिन्ता लिनु पर्दैन आमा, म छु नि, आफ्नो ख्याल राम्रोसँग राख्नु है। आमा, मेरो चिन्ता गर्नु पर्दैन तैँले, मेरो ख्याल राख्न यहाँ धेरैजना छन् त, तँ एक्लै छस्, त आफ्नो ख्याल राम्रोसँग राख्ने गरिस्। छोरो, हस्, हुन्छ आमा, हजुरको आशीर्वाद हुन्जेल मलाई केही हुँदैन, हजुर चिन्ता नलिनुहोस् मेरो, हजुरले चिन्ता लिनु पर्दैन मेरो। आमा, तिमी जति नै जान्ने, जति नै ठुलो मान्छे भए पनि मेरो नजरमा तिमी त्यही केही नजान्ने भनेको, त्यही केही नजान्ने, भनेको नमान्ने, जिद्दी, सधैँ मलाई सताउने मेरो मुटुको टुक्रा हो। छोरा, थाहा छ तिमी आफ्नो राम्रोसँग ख्याल राख्न सक्छौ भन्ने, तर पनि मन मान्दैन रहेछ छोरा, तिमीलाई नसोधी नहराइकन। छोरा, अनि आमा, दसैँ कस्तो आयो, कस्तो हुँदैछ? सबै किनमेल सकियो होला नि? सकियो, ठिकै आयो छोरा। भाइ बहिनीहरूलाई केही कुराको अभाव नहोस् है आमा, अरूकोमा देखेर आफ्नो मन खिन्न पर्नु अहिले नपरोस् भाइ र बहिनीलाई। आमा, सबै किनमेल सकियो छोरा, भाइ बहिनी सबैजना खुसी छन्, सबैको आवश्यकता पुरा गर्ने तिमी छौ, सबै खुसी छन्। पोहोर साल पनि आउँछु भनेर आएनौ, यो साल पनि आएनौ। दसैँ त वर्षैपछि आउँछ छोरा, तर तिमी नआएको धेरै वर्ष भयो। सबैको आवश्यकता पुरा गर्छौ छोरा, तिमी यो घरलाई अब तिम्रो आवश्यक छ छोरा, छिट्टै आऊ तिमी पनि। रहरले होइन, बाध्यताले राख्छ परदेशमा आफ्ना आफन्तसँग छुट्टिएर त्यो बिरानो सहरमा एक्लै बस्ने रहर कसलाई होला र है? यो मैले भेटेको हो, होइन, सामाजिक सञ्जाल फेसबुकमा, मन पर्यो, साभार गरेँ। पक्कै पनि रहरले हो र बाध्यताले हो नि परदेशमा अथवा आफ्नो घर परिवारसँग टाढिनु पर्ने। अनि आउँछु म यो पाल त साहुले छुट्टी दिन्छ अथवा होइन बिदा मिल्छ भन्दै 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 आशमा हुन्छ, यति लम्बिन्छ, यति लम्बिन्छ, यति लम्बिन्छ, होइन। अब त्यो त भनिराख्नुपर्छ जस्तो लाग्दैन। ल ठिक छ, मैले केही भन्न खोजिरहेको थिएँ, मनको कुरा मनमै राखेँ, त्यतातिर नजाउँ। कार्यक्रम एसएमएस दोहोरी अनियार भइराखेको छ। आवाजमा म श्री राज महत छु। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गरिरहेको छु। आमा र छोराबीचको कुरा तपाईँको माझमा राखेँ, राम्रो थियो, होइन। अब यति बेला राख्न चाहन्छु म होइन भन्दा पनि म्यासेज वाचन गर्न चाहन्छु म। प्रकाश केसीले सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर प्रकाश बाबु हुनुहुन्छ, हेलो नमस्ते गुड मर्निङ दादा भन्नुहुन्छ। गुड मर्निङ भन्दा पनि अहिले त अब गुड नाइट भन्नुपर्ने बेला छ है प्रकाशजी, भन छ है। गुड इभिनिङ, गुड नाइट होइन, यस्तै यस्तै त अब यता त रात छ हो प्रकाशजी है, भन्न छ है। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। म्यासेजहरू वाचन गरिरहेको थिएँ मैले, सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू हेर्दैछु म। पठाउँदै हुनुहुन्छ कसले भन्दाखेरिमा पक्कै पनि प्रकाश बाबु हुनुहुन्छ। दादा, केही दिन म यहाँ है छु, एक हप्तापछि कश्मीर जाँदैछु, टाइम मिलेपछि म कार्यक्रम सुनौला दादा। पुरानो गीत सुनाइदिनु न, जम्मू कश्मीर बोलको गीत भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। पक्कै पनि राख्नेछु पनि भन्न चाहे। त्यस्तै गरेर यति बेला हुनुहुन्छ प्रदीप शेर्पाले पनि सुन्दैछु भन्नुहुन्छ। निश्चल लामा हुनुहुन्छ। नमस्कार दाइ, शान्त पाख्रिन ओखलढुङ्गा खिस्देम्बा गाउँपालिका घर भइहाल्छ, काठमाडौँबाट अनलाइनबाट सुन्दैछु भन्नुहुन्छ। गाउँमा हुनुहुने होइन श्रीमती छोरालाई धेरै माया सम्झिरहेको छु है, मिस गरिरहेको छु भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकाश केसीले पनि दाइ छोटो छोटोमा कमेन्ट पढ्नुहोला भन्नुहुन्छ। मुना घिसिङले पनि शुभरात्रि आशु सोताङ, घाइला बिरमान सुनवार दादा, सन्तोष घिसिङ, अन्जान थुनुङ, हजारमान राई, प्रेम भण्डारी लगायत सबैमा भन्नुहुन्छ। भोजपुरबाट सुन्दैछु भन्नुहुन्छ। विष्णु परियारले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। सालु मचाबारीबाट बाबा मम्मी लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। सोनाकान्त नुङ्वाले पनि सुन्दैछु है भन्नुहुन्छ। त्यस्तै गरेर हजारमान राई हुनुहुन्छ। शुभरात्रि बहिनी मुना घिसिङ, आशु सोताङ, गगन तेह्रथुमे, घाइला बिरमान सुनवार, प्रतीक्षा चामिङ राई, जीविका कुङ्सा, इन्दिरा चामिङ राई, कमला मुखिया, सिर्जना मुखिया, रियात्मा राई, त्यस्तै गरेर राज घले मगर, सोनाकान्त नुङ्वा लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। उदयपुरबाट सुन्दैछु भन्नुहुन्छ। राजु तिमल्सिनाले पनि सबैमा शुभरात्रि भन्नुहुन्छ। त्यस्तै लुरिडनले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै विष्णु परियारले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। आशा विश्वकर्माले पनि सिन्धुलीबाट सुन्दैछु भन्नुहुन्छ। शीघ्र स्वास्थ्य लाभको कामना स्वीकृति बस्नेत भन्नुहुन्छ। जमुना महतले पनि सिन्धुलीबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला हुनुहुन्छ अप्सरा खड्काले पनि सुन्दैछु भन्नुहुन्छ होइन। सम्झना रुबाङ्स हुनुहुन्छ, लामो समयपछि सुन्दैछु है भन्नुहुन्छ। सबैमा शुभरात्रि छ भन्नुहुन्छ। सम्झना बिर्सिहाल्नुभयो त होइन, के गर्नु, ठिक छ। त्यस्तै गरेर यति बेला तपाईँको माझमा राख्न चाहन्छु जम्मू कश्मीर भन्ने होइन लोकगीत यति बेलाको समयमा राख्न चाहन्छु। विष्णु खत्री, बिमा कुमारी दुराको आवाजमा गीत छ। त्यसपछि आउँछु, रेडियो सुन्दै गर्नुहोला, म्यासेजहरू पनि पठाउँदै गर्नुहोला है त।
लगभग कार्यक्रमको समयावधि पनि सकिन सकिन लागिसकेको छ, केही समय मात्र बाँकी छ। कार्यक्रम एसएमएस दोहोरी अन एयर भइराखेको छ। मैले भर्खरै गीत राखेँ जम्मू कश्मीरमा भन्ने विष्णु खत्री, बिमा कुमारी द्वाराको सुमधुर आवाजमा गीत थियो। यस्तै यस्तै गीतहरू, त्यो पनि तपाईँकै रोजाइका गीतहरू हामी तपाईँकै माझमा राखिरहेका छौँ, अगाडि बढिरहेका छौँ पनि भन्न चाहन्छु। मेसेजहरू पठाइराख्नु भएको छ, खुसी लाग्छ। कार्यक्रमलाई सेयर गरेर साथ दिइराख्नु भएको छ, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु, मेसेज गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु भन्दै यति बेला म मेसेजतर्फ लाग्न चाहन्छु फटाफट। सरस्वती राई हुनुहुन्छ, दाइ धारिलो चुलेसी बोलको गीत राखिदिनुहोस् है भन्नुहुन्छ। प्रकाश केसीले पनि इमो नम्बर छोड्नु भएको छ, +974631635588 नम्बर रहेको छ प्रकाश केसीको इमो नम्बर। सरस्वती राई हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है काठमाडौँबाट भन्नुहुन्छ। बज्ने भाका चाहिँ हजुरको लागि रामेछापमा रहनुभएको बाबा मम्मीलाई सुनाउन चाहन्छु, साथीहरू सबैमा समर्पण गर्न चाहन्छु, घृणा गर्ने होइन, माया गर्ने सबैलाई बज्ने गीत समर्पण गर्न चाहन्छु भन्नुहुन्छ। त्यस्तै प्रकाश केसीले दाइ सुन्दैछु है भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ दिल बस्नेत, दिलले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। सिन्धुली डुडु भन्ज्याङ घर भइहाल्छ है काठमाडौँबाट, टिका, सरी, दिल बस्नेत हो भन्नुहुन्छ। टिका इदो, हेमराज मगर, दिनेश बस्नेत, अभागी छोरी पलपल राई, आयुषा पुरी, अस्मिता वर्मा, लक्ष्मी वर्मा, राधिका दाहाल लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। पूर्वली आकाश राईले पनि सुन्दैछु है, धरान घर भइहाल्छ चाहिँ मलेसियाबाट भन्नुहुन्छ। भूमिका राई भूमिका राई, लिमुनी रिना, कमला मुखिया, आशिष नयन बस्नेत, निमा शेर्पा, अमित किराँत राई, रियात्मा किराँती, पूजा युङहाङ, बिहानी अनुष्का, प्रवीण मगर, अभागी सुनिता कुलुङ, जुना सुब्बा, घाइला बिरमान सुनुवार, कोपिला चामलिङ राई, कमला ओनेम लिम्बू, मिडिया प्रेम निर्मला ओनेम, सुनाका दुङ्गा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर लक्ष्मण मगरले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। लक्ष्मण मगर पाखरीबास 2 धनकुटा हाल मलेसियाबाट भन्नुहुन्छ। घर परिवार अनि खाँदबारीमा हुनुहुने घर परिवारमा पनि मिठो सम्झना माया छ भन्नुहुन्छ। गीता मगर देव बास्कोटा, सुस्मिता राई, प्रतीक्षा चामलिङ राई, अप्सरा छेत्री, भूमिका राई, रमला कुलुङ राई, मिडिया प्रेम निर्मला ओनेम, सपना सासङकर, टेकराम सुनुवार, पवित्र राई, जीविकाको उङ्सा, मनकुमारी कान्छी कुलुङ राई, अनिता दिप्सन फोम्बो लिम्बू, माया माया, बिमला मगर, कुमार पूर्वली कान्छा, माया राई, सबिना दुमी राई, त्यस्तै कमल श्रेष्ठ, रिता राई रोदन, सुनिसा राई, दिपा मगर लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अनिता हुनुहुन्छ, सङ्खुवासभाबाट अनिता बराइली हो है, लाइभ मार्फत हेर्दैछु सुन्दैछु भन्नुहुन्छ। शुभरात्रि भन्दै हुनुहुन्छ। कृष्ण गुरुङ जीवन, म्यासेज वाचन गरिरहेको थिएँ। हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु। यति बेला म्यासेज पठाउनु भएको छ, हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुकमा हुनुहुन्छ। मैले म्यासेज वाचन गर्दै थिएँ, कसको भन्दाखेरिमा अनिता बराइलीको। कार्यक्रम सुन्दैछु भन्नुहुन्छ। कृष्ण गुरुङ, जीवन कार्की, सुरज राई तुम्चा, त्यस्तै सम्झना सुनुवार, गगन तेह्रथुमे, राज बिरही कैला, सम्झना हङ्गाम लिम्बू, विपना राई, कमला कार्की, कुमार पूर्वली कान्छा, सुरज गैरे, राज कालीकोटे, भूमिका राई, मिडिया प्रेमी राई, राजकला लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु पनि भन्न चाहे। त्यस्तै गरेर यति बेला प्रकाश सरस्वती राईले पनि सुन्दैछु भन्नुहुन्छ। पदम अवस्थीले पनि कार्यक्रम सुन्दैछु, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर प्रकाश केसीले पनि सुन्दैछु भन्नुहुन्छ भने मेनुका परियारले पनि कार्यक्रम सुन्दैछु भन्नुहुन्छ है। उहाँले पनि म्यासेजहरू पठाइराख्नु भएको छ। प्रायःजसो मैले म्यासेजहरू वाचन गरिरहेको छु जस्तो पनि लाग्छ। हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु। प्रकाश केसीले दाइ यो अड्की अड्की राखेको छ किन होला भन्नुहुन्छ। फेसबुकमा अडियो अड्की अड्की आएको छ भन्नुहुन्छ, छैन होला जस्तो लाग्छ। राम्रै छ जस्तो लाग्छ आजकल, त्यस्तो खासै प्रब्लम छैन। मेनुका परियारले सिन्धुलीबाट सुन्दैछु भन्नुहुन्छ। दाइ कतारतिर घुम्न आउनु होला एकचोटि भन्नुहुन्छ। घुम्न आउनुपर्ने हो, घुम्नको लागि होइन चाहिन्छ होइन, घुम्नुपर्छ कुनै बेला। ठिक छ। पदम अवस्थीले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर दाइ हजुरको कार्यक्रम 11 बजीतिर बजाइदिनु होला है भन्नुहुन्छ। त्यस्तै गरेर जुनु आर जेनी हुनुहुन्छ, लासो ब्रदर लासो, निन्द्रामै आइपुग्यो भन्नुहुन्छ। आँखा यसो मिच्दै मिच्दै गर्दै आउनु होला गर्दै होइन, ओहो भन्दै। काठमाडौँ कलङ्कीबाट सुनिरहेको छ है भन्नुहुन्छ। अनिता तामाङले चाहिँ सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई विशेष रूपमा धन्यवाद। अनि पूर्वेली छड्के सलाम साथै मिठो माया है भन्नुहुन्छ जुनु आर जेनीले। त्यस्तै गरेर हुनुहुन्छ प्रकाश केसीले पनि सुन्दैछु भन्नुहुन्छ। सरस्वती राईले मैले रोजेको गीत जसरी पनि राख्नुहोला भन्नुहुन्छ। ठिक छ, यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो, मनैदेखि धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। नम्बर 048400026 को माध्यममा हेरेर सरसल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को चाहिँ अब सुनेर साथ दिनुभयो, माया गरेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद। अनि साथसाथै हाम्रो भेट भोलि बिहान हुनेछ। फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज अनि तामाकोशी एफएम 95 मेगाहर्जबाट भने चाहिँ अनलाइनका माध्यमबाट चाहिँ यसपछि पनि तपाईँले हामीलाई 24 घन्टा सुन्न सक्नुहुन्छ। अर्थात् यसपछि पनि हामी तपाईँको माझमा रहन्छौँ, अनलाइनका माध्यमबाट सुन्न सक्नुहुन्छ भन्न चाहे। स्वास्थ्य ख्याल गर्नुहोला भन्न चाहे। पानी प्रशस्त मात्रामा पिउनुहोला, झ्यालढोका बन्दिलो पारेर बस्नुहोला, निदाउनुहोला, सुत्नुहोला भन्न चाहे। ग्यासको रेगुलेटर अफ गर्न बिर्सनु भयो कि ध्यान दिनुहोला। त्यस्तै गरेर अर्को कुरा भन्नुपर्दाखेरिमा मैले के भन्दै थिएँ, रातको समयमा विद्युतीय उपकरणहरू चार्जिङमा राखेर नछोड्नुहोला पनि भन्न चाहन्छु।
भन्दै अन्त्यमा शीतल गुरुङ अनि प्रतिमा विश्वकर्माको सुमधुर आवाजमा रहेको गीत छ धारिलो चुलेसी। यो गीत तपाईँको माझमा राख्दै राख्दै म श्रीराज महत आजको बसाइबाट छुटेँ। होस् त, नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।
हो तिम्रै चिन्ता, तिम्रै चिन्ता, तिम्रै छ पिर सानो, आफ्नै मुटु कसरी बिर्सनु। धारिलो चुलेसी, धारिलो चुलेसी, म कसरी बाँचुला निर्माया तिमीले भुलेसी। तिम्रै चिन्ता तिम्रै छ पिर सानो, आफ्नै मुटु कसरी बिर्सनु। धारिलो चुलेसी, धारिलो चुलेसी, म कसरी बाँचुला निर्माया तिमीले भुलेसी। धारिलो चुलेसी, म कसरी बाँचुला निर्माया तिमीले भुलेसी।
हो खै कसरी, खै कसरी लेखेको छ बाँच्न, तिमी नभई सक्दिन म बाँच्न। धारिलो चुलेसी, धारिलो चुलेसी, म कसरी बाँचुला निर्माया तिमीले भुलेसी। खै कसरी लेखेको छ बाँच्न, तिमी नभई सक्दिन म बाँच्न। धारिलो चुलेसी, धारिलो चुलेसी, म कसरी बाँचुला निर्माया तिमीले भुलेसी। धारिलो चुलेसी, म कसरी बाँचुला निर्माया तिमीले भुलेसी।
हो फेर्दै हुन्छु, फेर्दै हुन्छु कुनै दिन अन्तिम सास, यो आत्मामा हुनेछ तिम्रै बास। धारिलो चुलेसी, धारिलो चुलेसी, म कसरी बाँचुला निर्माया तिमीले भुलेसी। फेर्दै हुन्छु कुनै दिन अन्तिम सास, यो आत्मामा हुनेछ तिम्रै बास। धारिलो चुलेसी, धारिलो चुलेसी, म कसरी बाँचुला निर्माया तिमीले भुलेसी। धारिलो चुलेसी,